खालको नागरिकता बोकेर हिँडेको मान्छेलाई यो खालको हिसाबले पनि मलाई थर्काउन मिल्छ तपाईँहरू मिडियाले।
अलिकति ग्याजेङ म्याजेङ भयो क्या।
पनि कति ल्याउनुहुन्छ हौ तपाईँ बुढाले?
तिनवटा बिहे गरेको मैले। गएको थिएँ यिनीहरू दिदी बहिनी, यो बहिनीलाई कुट्नु गएको यिनीहरू दिदी बहिनी, यसले त्यही कुरा गर्छ मेरो बहिनी कुट्न गएको
बुढाले त्यसो भन्यो हेर्नु है। त्यसो भनेपछि अनि के भयो भने मैले फोन गर्दाखेरि दमकको थाना छँदैछ।
यो चाहिँ मैले भनेकै छैन, यो चाहिँ मैले भनेकै छुइनँ।
हेर्नु दमकको मान्छेले मिलाएको हो, मिलाएको
यो मलाई नल्याउनु। हेर्नु, म श्री भदैनी पुराउन आएको हो, भदैनी पुराउन आएको हो, मैले भनेको छैन।
भनेको, मिलाएको उहाँको सेसेली दिदीहरू छन्
यस्तो मुखामुख भएर उता समाजले मिलाएर हामीलाई पठाउनु भएको होइन, यो हामीलाई भन्ने नै थानामा आउनुभएको थियो, थानामा आउनुभएको थियो।
दमकको थाना गएर बुझ्दा हुन्छ होइन?
उहाँ हामी मिलेर आएको हो, मेरो दाजु हो होइन, दाजुको यस्तो यस्तो भयो,
यसले पटक पटक मलाई के गरेको छ व्यवहार भनेर बहिनी
मलाई जहाँसम्म लाग्छ पक्नु है, जहाँसम्म लाग्छ
मात्रै म आएको
पक्षमा छ नि छोरी,
तपाईँ दुईजनाको बेहोरा छैन जस्तो लाग्यो। किनभने यहाँ मोरङकोमा नि इलाका प्रहरी पटक पटक जानुभयो, दमक प्रहरीमा नि पटक पटक जानुभयो,
समाजमा बोल्दैन।
होइन हाम्रो कारणले गएको होइन,
अब मन्त्रालय पर काठमाडौँमा जाउँ, मिडियामा भएन भने
होइन दमकको कार्यालयमा चाहिँ हाम्रो कारणले गएको होइन नि त, त्यो हाम्रो कारणले गएको होइन, बहिनीको कारणले गएको हो।
त्यो कसको कारणले जानुभएको होइन त्यो थाहा छैन। यहाँ
बहिनीको कारणले गएको हो।
बहिनीको कारण के भयो?
बहिनीले चाहिँ पाहुना लाँदाखेरि हरेक कुरा भनेको कारणले चाहिँ गएको हो नि त।
दादालाई चाहिँ मेरो भदैनी हो यो। यहाँ सुन्नु, भाउजूले के भन्नुभयो भनेदेखि अरे होइन,
अब यो
त्यो कुरा
यहाँ सुन्नु न,
मिडियामा हरेक कुरा निस्किन्छ।
निस्केन, त्यो
हरेक कुरा यो कुरा
सुन्नु है, सुन्नु है,
कुरा ननिस्केपछि उहाँको मान्छेले लगेर मिलाएको हो। कागज पनि भइरहेको छ उहीँ, कागज भोलिको दिनमा यो कुरा
के भनेर भन्नु छ?
कुट्नु गएको
निस्किनु भएन, केही कुरा निस्किनु भएन होइन।
अनि किन निकाल्नु हुँदैछ तपाईँहरूले? मैले निकालेको छु त यहाँ आएर,
अनि त्यो छोरी त्यही कुराले चाहिँ बुढा उता उतै फेरि आएन हेर्नु है। अब उहाँ गएर त बुढा त घरमा आउनु पऱ्यो नि त, त्यहाँ पनि बोल्नु छैन बोलाउँदा, अनि घर नजाने भन्दा
मैले निकालेको छु यो कुरा यहाँ आएर।
तपाईँ कहाँ बस्नुहुन्छ?
म त दमक बस्छु,
यहाँ आउनु।
अनि बोल्नु छैन।
त्यो उहाँको छोरी तपाईँको के पर्यो?
मेरो भदैनी
भदैनी चाहिँ किन अलग अलग बसेको दाजु र भाउजू?
यहाँ यही भाउजूले बोलाउनु भएको फोन गरेर होइन, यहाँ आइज, ऊ उसको मम्मीसँगै बसिरहेको थियो, उसको मम्मीसँग डिभोर्स भइसकेको, यो भाउजूले नै बोलाउनु भएको।
मैले बोलाएको छैन, यसले नै मिलाएको छोरी।
यो दाजु भाउजू दुईजना हुनुहुन्थ्यो होइन, यो दाजु भाउजूले बोलाउनु भएको हो। बोलाएर नानी उहाँबाट लिएर आएपछि नै यहाँनिर चाहिँ भाउजूले अनेक थोरीसम्म भन्नुहुन्थ्यो अरे क्या नानीलाई, अब यस्तो उस्तो भन्दै भन्नाले चाहिँ गर्दाले नानी सोद्धा हुन्छ, नानी अहिले यहीँनिर छ होइन, त्यही भएर मैले नानी मात्रै ल्याइदिएको हो यहाँनिर।
मैले के भने तँलाई, के भने भन्छ
बाइकबाट लड्दाखेरि पनि त्यतिखेर मेरो लुगा धुँदाखेरि नधुँदाखेरि लुगाहरू तपाईँले मलाई बच्चा नै पछि गर्नु,
ल। पात त धेरै तिमीहरूको त कालो भएको कालै रहेछ।
सेतो भएको तेरो
तपाईँको छोरी हो नि त उहाँ त,
मैले कहिले भने हौ रानी रन्डी चाहिँ भनेकै छैन, मैले भनेकै छैन।
तपाईँको छोरी त हो नि,
छोरी भनेर मैले राम्रो गर्दा चाहिँ अहिले नराम्रो आवेग आउने। सौताको छोराछोरी त आफ्नो हुँदैन रहेछ नि त।
सौताको छोरी हो?
सौताको छोरी हो, जेठीको छोरी अनि आफ्नो हुन्छ।
ए सौताको छोरी जो छ, ए आफ्नो चाहिँ होइन छ। ल ठिकै छ, त्यो त सौताको जेठीको छोरी छ नि त।
जेठीको छोरी, उसले त सबै देखिरहेको छ नि त।
मलाई सोचेँ हो उहाँकै छोरी हो।
मेरो होइन, मेरो छोरी हो नि त, तिनवटा बिहे गरेको मैले।
बुढी पनि अर्को पनि छ होला हौ तपाईँको त।
अर्को अब खोइ अब मिडियाले निकालिदिन्छ भने होला,
अर्को होइन कान्छी उहाँ छ, घर जग्गा सबै भएको।
होइन ठिकै छ, कान्छी त छ भने छ,
मिडियाले निकालिदिन्छ त।
अर्को चाहिँ कस्तो भने फेरि उहाँ पाहाडबाट पनि अर्को केटी लिएर आएको थियो अरे मिस होइन।
कान्छी छ त।
अनि मलाई के भन आएको बेला भने अब तर हामी गरेर खानुपर्छ, के अरे मूलघाटमा मेरो फुपू हुनुहुन्छ, जग्गा दिएको छ, त्यहाँ गएर दोकान खोलिदिन्छु तँलाई, दोकान गर, सुँगुरहरू पाल होइन भनो।
यो अरू केही पनि होइन, यसलाई चाहिएको खास के हो, मेरो छोरी कहाँ बस्नुपर्ने, मेरो म कहाँ बस्नुपर्ने, यो मेरो सम्पत्ति होइन, म जान्छु।
अनि मैले के भने भने ल त्यसो भने मैले के भने भने ल जाने दोकान खोलिदिने भने जाने भने होइन मैले बुढालाई।
तपाईँको दाईको गल्ती छ कि भाउजूको गल्ती छ जस्तो लाग्छ?
मलाई त अब दुवैजनाको मलाई थाहा छैन होइन, म बिहे गरेर गइसकेको छोरी हो, मलाई अब दुवैजनाको गल्ती, कसको दाईको गल्ती पनि भन्नु सक्दिनँ, भाउजूको पनि गल्ती भन्नु सक्दिनँ, मलाई थाहा नै छैन।
सिधै भन्नु है तपाईँको। किन भने तिनवटा श्रीमती दाइले ल्याएको छ, भाउजू पनि आएर यहाँ
अब कहिले मिल्नुहुन्छ, घरि उयो हुन्छ, अब घरि मिलेर बस्नुहुन्छ होइन। अब
तपाईँको दाजुको नि गल्ती चाहिँ के देखियो भने धेरै श्रीमती बटुल्ने त्यो गल्ती देखियो होइन। तपाईँको श्रीमानले चाहिँ त्यसरी श्रीमती बटुल्ने के गर्नुहुन्छ तपाईँ?
हजुर म त
के गर्नुहुन्छ? भन्छ भन्छ र भन्छ भन्छ र फेरि तपाईँको श्रीमान डराउँछ है, ऊ चाहिँ हेर्छ नि भिडियो त।
गर्छु। हो त नि त्यस्तो
के गर्नुहुन्छ भन्नु न, भन्नु त तपाईँ, भन्नु त के गर्नुहुन्छ?
होइन। अब मै पनि सहन्दिनँ नि मेरो ठाउँमा अब होइन, अर्को आयो भनेदेखि त कसले चाहिँ सहन्छ? सौता भनेको त अब कसैले पनि राम्रो चाहिँ गरिँदैन नि, सौता भनेको सौता नै हो।
सौता भनेको सौतै हो, त्यो कारणले त्यो गल्ती चाहिँ तपाईँको दाइको देखियो होइन।
हजुर
अब तपाईँको दाइको के चाहिँ अझै एउटा गल्ती देख्यो भने बच्चाहरू यहाँ छ होइन, आफ्नै बच्चा होइन, तपाईँकै बिउ हो, अनि
मेरो बच्चा हो, म लिएर जान्छु।
मेरो दाइ चाहिँ
हेर्नु पर्दैन तपाईँले?
कस्तो हेरेको छैन यो समाज, दुनियाँले बोल्दैन यिनीहरूको पक्षमा। यो ठाउँमा मैले धेरैवटा मान्छे उभ्याइसकेँ, तपाईँहरू मात्रै होइन, धेरैवटा मान्छे उभिसके, तर नसकेर गएर नोबेल हस्पिटलमा अस्ति कति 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 मान्छे गएको थियो, यहाँ दुनियाँ मान्छे गएको छ, हेरेको छ।
किन यहाँको छिमेकी तपाईँ
कहाँको मान्छे गयो, कोही गएकै?
किन बोल्नु दिँदैन तपाईँले? मिडियाहरूले सोधिदिनु त, यो छिमेकी किन बोल्नु दिएको छैन यिनीहरूले?
अनि छिमेकी चाहिँ के नभन
यो छिमेकी चाहिँ के कारणले बोल्दैन?
मलाई मिडिया पैसा लाएर किनिस् भनेर यहाँ रेकर्ड पनि छ, पैसा लाएर मैले मिडिया किनेको दिदीले
पैसा के हो?
यो छिमेकी किन बोल्दैन त?
सुन्नु न,
चौकीमा लगाएको चौकीमा पैसा
यहाँ सुन्नु सर, म भनेको म
हामीलाई के पैसा दिएर किनेको भनेको अरे?
पैसा यहाँ छ, 10 वर्ष
पैसा दिएर
हो, म जानु पर्थ्यो मिडियामा भने तैँले गरिछस्, म पनि गएको थिएँ।
पैसा दिदीले पेलेको, के अरे दिदीको पैसा छ, दिदीले पेलेको।
यसले मलाई पटक पटक पेल्दाखेरि म पनि गएको थिएँ मिडियामा।
चौकीमा गयो, चौकीमै पैसा पेलेको भन्छ यसले।
मेरो मिडियावाला त्यो उहाँको दाइलाई यसले थर्काएपछि त्यो दाइ नै आउनु नमानेको,
जसमा पनि पैसै
को दाइ को?
तपाईँ आउनुभयो यहाँ।
युवा मञ्च,
युवा मञ्चको मान्छेलाई मैले उहाँ गएर
थर्काएको कारण मैले थर्काएको होइन है, म नानी जन्मिने बेला भएको छ होइन,
केही कुरै होइन सर।
युवा मञ्चको यो युवा मञ्चकोलाई थर्काउनु भयो।
अनि छोरी चाहिँ लिएर मैले पालेको छु, थर्काएको होइन मैले। अब के हुन्छ नि त, एउटा सोच नि त, उसले पनि के कारणले हो त भनेर त मलाई सोध नि त उहाँकै नम्बरबाट। मैले के भने सौतेनी छोरी लिएर पालेको छु, जेठीको छोरी, म माइली, अर्को कान्छी उहाँ के अरे खोटाङमा छ। अनि के कारणले आउनुहुन्छ? बुढा राम्रै सल्लाहले गएको, अनि मिडिया लाउँछ भने के कारणले आउनुहुन्छ?
मलाई लाग्छ कि ठिकै छ, छलफलमा आऊँ होइन। अब तपाईँहरू दुईजनाकै गल्ती देखिन्छ, धेरै गल्ती चाहिँ अब तपाईँको देखिन्छ। अब प्रमाण पुऱ्यायो भने चाहिँ फेरि होइन,
ए सर, म एक्लै बस्नु त सकिनँ, मेरो छोरी थियो, यो छोरीलाई मैले बचपनदेखि सँगै लिएर हिँडिरहेको छु, यसलाई सानैदेखि मैले जहाँ जाँदा पनि लिएर हिँड्ने गर्छु। तर यसले हिजो अस्ति मेरो छोरी पाहाडबाट आउँदै गर्दाखेरि तेरो छोरी त साइडमा राख्ने त ठाउँ छैन होला त, कहाँ लान्छस् भने, त्यसो भनेपछि मेरो छोरी दमक तैँले थपेको, त्यसो भनेपछि नानी त थपेको त जाइ भनेको त होइन मैले।
त्यो रेकर्ड छ बोलेको? भनेको होइन मैले, यो भनेकै होइन। मैले के भनेको भने छोरी चाहिँ यहाँ लिएर राख्दै फेरि होइन भनेको
कुनै कुनै कुरा त भनेको भन्नु न।
यसको त केही नै होइन हुन्छ यसको त केही नै हुन्छ, के हो यो मिडियामा के गर्नु खोजेको मेरो चाहिँ बेइज्जत यहाँ,
मैले के भनेको भन्दैछु त, छोरी अस्ति लिएर राखेको थिएँ होइन, छोरी अस्ति लिएर राखेको थिएँ, फेरि अलिकति केही भएर बाजो, फेरि बोकेरै लगो होइन, अनि फेरि ल्यायो, फेरि अलिकति डिस्कस पऱ्यो, बुढाबुढी
केही होइन अरे सबै। दिदी बहिनीले मलाई त सर हेर्नु सर, मलाई त यहाँबाट मेरो ज्यान बचाएर जानु पर्यो, यिनीहरूले त मलाई पटक पटक मार्ने धम्की दिएको छ, मार्ने धम्की दिएको छ मलाई।
डिस्कस परेपछि फेरि छोरी नै बोकेर हिँड्छ। अनि मैले चाहिँ खेलाउने, यहाँ खेलाउने छोरी पनि सबै ल्याएपछि त बाजु बुढाबुढी कसो हुँदैन
यसको दाजुभाइ कोही आउँदैन यहाँ,
तपाईँको छोरीलाई केही कुरामा सोधौँ?
सोध्नु, बाजेर गएको होइन, राम्ररी नै गएको हो, सोध्नु।
सोध्नु सोध्नु
अब
भन्दै नानी मलाई कसो कसो गरेको छ।
ए तपाईँले चाहिँ श्रीमतीलाई के चाहनुहुन्छ अब?
अब उहाँले चाहिँ मसँग अंश लिएर चाहिँ त्यो अर्को सार्कीसँग बस्न खोज्नु भएको होला। यो मिडियाले म त हुनै दिन्न, मेरो छोराछोरी हो, मेरो नानी त मैले मेरो छोराको पनि बनाइदिन्छु, छोरीको पनि जन्मदर्ता दुइटैको बनाएको छ, एउटा पढ्दैछ। दिदीले यहाँ हेरेको कारणले गर्दाखेरि म पनि आएर हेर्दैछु, मैले पनि गरिदिइरहेको छु।
तपाईँको छोराछोरी दिदीले हेर्नुपर्ने के छ कारण?
पैसा उहाँले नदिएपछि कसले हेर्छ त?
होइन, कोठामा पनि यस्तै गरेको, बिचमा कोठा नदिएर कोठाको भाडा बसेको मान्छेको
उहाँले पटक पटक लगिदिएपछि नानी मैले दमकमा लगेको किन, यो भाउजू दमक गएको किन, यो मेरो बहिनीलाई सोध्नु त, मैले यो भाउजूलाई कतिचोटि राखेँ, यो भाउजू कतिजनासँग गइसके, कतिजनासँग नाम चलिसकेको छ,
पैसा नतिर्दिएको कारण ल ल होइन, कहिले म गएँ, कहिले कोसँग नाम लु सबै निकाल नि त, अनि
नाम चलिसकेको छ,
सबै निकाल भन्छ उसले।
निकाल लु, निकाल्नु हो,
हो, यो गाउँकोलाई
अब एउटा कुरा सुन्नुहोस् है,
निकाल्नु हो।
कसैलाई बोल्नु दिँदैन, यो गाउँकोलाई बोल्नु दिँदैन।
यसले जहिले नाम लाउँछ यसै गर्छ।
सबै कुरा कागजी प्रमाणी भिडियोकरण गरेर हुँदैन।
अँ अँ अब जहिले निकाल्छ यस्तै।
कतिपय कुराहरू सुन्नुहोस्, तपाईँको पनि केही गल्ती कमी कमजोरी हुनसक्छ, तपाईँले आफ्नो गल्ती स्वीकार्ने नस्वीकार्ने होइन, ठिक छ।
अँ मैले के चाहिँ गरेको छु र सर?
उहाँको गल्ती देखिसक्यो कि उहाँले ती तीनवटी बिहा गरो
अँ
उहाँको त गल्ती देखिसक्यो हो।
मैले त गरिसकेँ, मैले त तिनवटा बिहे गरेँ, बसिरहेको छु।
होइन, तपाईँको पनि केही कमजोरी छ भन्ने कुरो यहाँ हामीले ठहराइसक्यौँ।
मैले तिनवटा बिहे गरेँ, तिनटै स्वास्नी छैन होला मसँग, म छोरीसँग छु सर, मसँग तिनटै स्वास्नी छैनन्,
हेर्नुहोस् है, तपाईँले आफ्नो गल्ती एनालाइसिस गर्ने कि नगर्ने त तपाईँको अब चाहना के हो?
कान्छीसित छ हुनुहुन्छ, तपाईँ नढाँट्नु न।
श्रीमानसँग मिलेर तपाईँले सौताको छोरी भए पनि मान्छेले अनाथ बाटोबाट बच्चा टिपेर लिएर पाल्छ, तपाईँको
छैन कन्ट्याक्टमै छैन कान्छीसँग। सोद्धा हुन्छ मेरो छोरीलाई, मेरो बोल्दिनँ त्यो। कान्छीले पनि मलाई त्यही हो, यही खालको बोली वचन हुने हो,
खोइ तपाईँको मोबाइल हेर्नु त, मोबाइल हेर्नु त, कान्छी श्रीमतीको छ कि छैन?
श्रीमानको रगत त तपाईँकै छोरी हो नि त। तपाईँले आफ्नो छोरीको नजरले हेर्न सक्ने कि नसक्ने त
मैले त छोरीको नजरले हेरेर राखेको पनि हो त,
छैन।
हो? र तपाईँले के छ भने बच्चालाई छोरीलाई सधैँ अपशब्द पनि त गर्नु भएन नि त।
राखेको हो त। मैले कहिले गरेको छु?
अब बच्चाले अहिले भर्खरै यहाँ कम्प्लेन गरिरहेछ होइन,
अब त्यो त त्यसकै पापी मनले भनौँ भने त्यो म जान्दिनँ।
होइन
सौताको
अब ठिक छ,
सुन्नु न,
छोराछोरी आफ्नो हुँदैन,
सुन्नुहोस्,
मलाई कोडा खोजेर
सौताले भोलि त बाउपट्टि
अब हेर्नुहोस्,
राखिदिन्छु भने तपाईँ लानुहुन्छ?
लाग्छ, त्यो त बाउ जे पनि भन्न सक्छ, यसले त अहिले पार्न पनि सक्छ।
तपाईँले एउटा कुरा सोच्नु भएको हो भने कानुनले बन्देज गरेको छ। जस्तो तपाईँले अब यो सुन्नुहोस् है, यो श्रीमानबाट अंश लिएर
सौतेनीको कहिले पनि राम्रो कुरा पनि नराम्रो हुन्छ।
अर्को श्रीमान लिएर बस्ने
अर्को श्रीमानसँग सुन्नुहोस्, अर्को
होइन, लिएर राख्ने होइन म,
हो, त्यही हो।
श्रीमान एकछिन, अर्को श्रीमानसँग बिहा गर्छु भने अहिले कानुनले संशोधन गरिएको छ, त्यो गर्न पाइँदैन।
गर्दिनँ म।
तपाईँ अर्को उसँग डिभोर्स गरे पनि तपाईँले आफ्नो चाहिँ घर गरेर छोराछोरी
यसो यस्तो नि, ल ठिकै छ, उहाँले एउटा कुरो अंश दिएला कि, तर अहिलेको कानुनमा के छ भने तपाईँ अर्कोसित जानु भने तपाईँको छोराछोरीको लागि मात्रै पाउने अंश होइन, तपाईँको फिर्ता भइहाल्छ।
अँ होइन, म जाने होइन, मेरो छोराछोरीको लागि, मेरो छोराछोरी
तपाईँ
मैले गर्दिनँ, मेरो छोराछोरीको लागि गर्दिनँ म, यसलाई त म कुनै हालतमा पनि गर्दिनँ।
राखेर म बस्ने मान्छे, म मेरै घरमा ल्याउने हो। मैले छोराछोरीको लागि म बस्ने हो।
यो म माथि
भोलि गएर बाउले जतिसुकै कमाओस्,
अब बुझ्नु कि मेलमिलापको कुरा गरौँ
माथि लान्छु,
होइन,
के छ,
अंश माथि दिन लान्छु म, अंश मैले किनेको छु, हजुर मैले किनेको छु, म केही नभएको, म शरणार्थी हो हजुर।
यस्तो हुन्छ, कस्तो हुन्छ सर होइन, उहाँले बेच्नु यता सुन्नु, यहाँ यता सुन्नु, उहाँले बेच्नु नपाउने रे बच्चाको लागि त दिनु तपाईँले, त्यो त अदालतले नै फैसला गर्छ
अब बेचेर खर्च पनि त दिनु पऱ्यो नि त, खर्च त चल्ने खर्च
ए भगवान्, खोटाङ दिक्तेलमा गएर अहिले मेरो जग्गाको मूल्याङ्कन गरेर तपाईँहरूले यसलाई भएको अंशलाई दिलाइदिन सक्नुहुन्छ? दिलाइदिनुहुन्छ? ल जमिनुहोस्।
होइन, मैले दिलाइदिने होइन, उहाँले भनेपछि अदालत
मैले दिलाइदिनु पर्ने के मेरो
दिन्छ त्यो, तपाईँ फेरि व्रत बोल्दै हुनुहुन्छ।
होइन, मिडियाले अब यो गरिदिइसकेपछि
तपाईँसँग सुन्नुहोस्, तपाईँसँग
हामी वातावरण
दिनु पर्यो नि त,
जति छ,
मिलाइदिने हो।
हो मिलाइदिनुहोस्।
तपाईँसँग सुन्नुहोस्, तपाईँसँग सुन्नुहोस् है, तपाईँसँग जति रोपनी छ त्यसको चाहिँ अंश उहाँलाई लाग्छ।
म अर्को बुढो लिएर यहाँ बस्छ, बसिसकेको छ, देखिसकेको छ, हेर्नुहोस् लाग्छ दिन्छु। मेरो उसको अर्को बुढीको पनि छैन।
तपाईँको तिनवटा सुन्नुहोस्, तिनवटा श्रीमती।
तपाईँको कान्छी बुढीको त अंश है,
यहीँबाट बोल्दा हुन्छ त, 3 वर्ष यहाँ कसले राज गरेर बसेको थियो योसँग भनिदिनुहोस्।
झुटको खेती हामी नगरौँ होइन।
3 वर्ष यो कोसँग बसेको थियो, अनि म आउने बित्तिकै छोरी पायो। अहिले भन्नु अरे मिडियामा आएर बसेकै छुइनँ भन्नु अरे, मलाई अब जेल नेल गराउनु अरे।
श्रीमती त हो।
श्रीमती हो, म आएँ बोलायो,
किन
मैले उसलाई राखेको उसको मेरो मैले लान्छु सर, म लान्छु, म ठाउँमै लान्छु, मेरो बुढी छोराछोरी म लान्छु। पटक पटक छोटेर आइरहेको छ, मेरो छोरी आउँदैछ बोल्छ त, मेरो छोरीले देखिरहेको छ त, मेरो छोरीले
तपाईँले होइन डिभोर्स त किन मागेको भनेको
अनि मलाई नहेरेपछि चाहिँ यसको अङ्गरमा म किन बसिरहनु त? मलाई केही नै हेरेको छैन त। अनि मलाई अहिलेसम्म अहिले नानीलाई स्कुल त मैले दिदीको पैसाले लेखाएको, यसले किन लेखाएन त?
के नै हेरेको।
तपाईँले किन आनेको?
50-60 हजार पैसा थापिरहन्छ।
तपाईँको त श्रीमती हो, किन नहेरेको त?
ए तपाईँले देखिराख्नु भएको छ यार, खर्च उयो भताइलाई, भत्ता कहाँको त्यो भत्ता यहाँ आउन, भत्ता मैले खर्च कहाँ लगेँ यहाँ आउन,
अनि हेर्नु सुन्नु, अब बसाइसरेर त मेरो लानुको नकारण के हो?
यहाँ हो भन्दा
ओ भाइ भत्ता यहाँ आऊ, तिमी आऊ न।
बसाइसरेर त मेरो लानुको नकारण चाहिँ के हो?
तपाईँको श्रीमती हो, बच्चा छ, कति छोरा,
ए त्यो भदाइले देखिरहेको छ मैले कति खर्च गरेर कति लिएर आएको छु, सँगै काम गर्ने मान्छे छैन मसँग।
अनि तपाईँले चाहिँ कान्छी चाहिँ किन ल्याएको?
कान्छी त उहाँ नबसेर काठमाडौँ 4 वर्ष हराएर मैले 4 वर्ष सार्कीसँग
4 वर्ष होइन होइन होइन, म एकै वर्षमा आएको हो। म काठमाडौँ मलाई कुटीको कुटै कुटेको कुटै गरेपछि मलाई के भनौँ, म गएको हो।
कुटेको छैन, यो आफै भागेको, मेरो छोरी लिएर भागेको, यो दमकको ठाउँबाट मेरो छोरी लिएर भागेर मेरो छोरी धनकुटा कहाँ कहाँ पुऱ्याएर मैले खोज्दा यसलाई नभेट्दा यो काठमाडौँ गायब भयो सर।
हेर्नु, म गएको हो, मैले
काठमाडौँ गायब भएपछि मेरो छोरी मैले धनकुटामा भेटेर यो 4 वर्ष गायब भएर निस्केको, यो
कति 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 गए पो, कति महिना
यो पापै हो, पाप हो।
4 वर्ष गायब भएर यो ठाउँमा निस्केको, यो ठाउँमा जग्गा जमिन किनेर जोडेर बसेको रहेछ।
एकै वर्षमा म आएको यो ठाउँमा। दिदीको जग्गा मैले दिदीको सम्पूर्ण दिदीसँग म बसेको काठमाडौँ।
यो दमकमा सबैलाई फोन गरी गरी भन्छ म फल्नासँग बसेको, फल्नासँग गएकै हो भनेर भनिरहेको।
मेरो दिदी त्यता गएको हो, एक वर्ष गएको होइन, गएको होइन।
त एकछिनमा सबै कुराहरू निस्केला होइन।
दमकमा मसँग सबै यो दमकमा पनि राखेको छ मैले यसलाई।
तपाईँहरू एक आपसमा चाहिँ प्रति आरोप होइन लाई र झुट्टो बोल्नु भयो भने तपाईँलाई नै पाप लाग्छ, यो कुरा स्पष्ट छ। मान्छे हेर्नु है, भोलिपल्ट मरिने।
मेरो त छोराछोरी 3 छोराछोरी हुन्छन्, म त मर्ने चोला हो, म त केही भन्दिनँ।
यता सुन्नुहोस्, तपाईँले होइन, तपाईँले पनि कान्छी ल्याउँदा गल्ती गरेको हो नि त।
2टा छोराछोरी 3टा छोरा होइन, उहाँ नहुँदाखेरि मैले ल्याएकै हो।
कान्छीले गएको एकै महिना नभए नि बुढीले
ए बाबा, डिभोर्स त गरेर ल्याउनु पर्थ्यो नि त तपाईँले।
हजुर दिवस उहाँ खोज्दा पनि नआउने, भेट्दा
होइन होइन,
अनि अहिले मिडिया छ, पुलिस प्रशासन छ, अदालत छ, अनि के तपाईँ अनि
पनि नआउने, मैले मेरो छोरी
यो पापै हो।
डिभोर्स गर्न सक्नुहुन्न?
सक्थेँ, उहाँले भनेको अनुसार थानामा पनि गएको, लगेको थानामा पनि, थानामा भएन यसो पेट छ किन डिभोर्स गर्छ, जा गर थपको मिला भन्यो, थानाले पठाइदियो, आएँ खर्च सर्च।
अनि डिभोर्स भएन? अनि थानाले डिभोर्स गर्छ त?
थानाले किन गर्थ्यो, गरेन त।
दिएन, काठमाडौँ चल्यो माइत
अनि थानाले डिभोर्स गर्छ भने कुन चाहिँले भन्यो तपाईँलाई?
थानामा त हुन्छ होला त डिभोर्स, अनि कहाँ हुन्छ त?
अदालतमा हुन्छ डिभोर्स।
अदालतमा।
अदालतमा किन मैले एकरो म मात्रै जाँदा त भएन होला नि त सर।
हुन्छ, किन हुँदैन? तपाईँले चाहिँ
म त यिनीहरूको ज्यान, यिनीहरूकोबाट ज्यान मलाई बचाउनु गाह्रो छ। यिनीहरूले मलाई धेरैचोटि पटक पटक हमला गराउन खोजेको छ, मान्छे लगाइदिन्छु, कुटाइदिन्छु, पिटाइदिन्छु मलाई।
तपाईँले कान्छी ल्याएपछि त्यस्तो होला नि त।
कान्छी ल्याएपछि कान्छीले ल्याएको 3 वर्षको 4 वर्षको छोरो अहिले हगिसक्यो मुतिसक्यो दैलो देखेर हुन्छ?
कतिवटा हगिसक्यो?
दुईवटा हगिसक्यो नि यसले, एउटा उता एउटा, दुईवटा नानी हुन्जेलसम्म चाहिँ नहेर्नु, उताको 3 वर्षको छ, अहिले यहाँको 3 महिनाको छ। 3 वर्षको छोरा हुन्जेलसम्म चाहिँ दिवस।
ए परको दुइटा हगिसक्यो? अरे तपाईँको
अहिले आएर म यहाँ आउँदाखेरि
मेरो दुइटा हो।
दुइटा हो,
अब
मैले कान्छी ल्याइसकेपछि चाहिँ मैले डिभोर्समा आएको हो।
जम्मा चारवटा भयो।
मैले कान्छी ल्याइसकेपछि डिभोर्समा आएको हो।
कान्छी ल्याइसकेपछि, कान्छी ल्याएको 4 वर्ष भइसक्यो,
तर म यसो विचार गर्दाखेरि यहाँ
म एक महिनै नभए म हिँडेको उहाँ काठमाडौँ हुँदा पनि कन्ट्याक्ट भएको होइन, कन्ट्याक्ट भएको हो।
यसले यहाँ 3 वर्ष भयो, यो अर्को लिएर बसेको 3 वर्ष यो भयो, म कान्छी लिएर बसेको उहाँ 3 वर्ष भयो।
अनि मलाई के भन्नु, किन हिँडिस् तैँले मेरो छोरी लगेर किन हिँड्छौ? होइन, मैले एउटा बाउसँग एउटा छोरी बढेको छोरी बसेकी थिएँ होइन, सुरक्षितको लागि त आमाले किन छोरी बेचारा
अहिले आइपुग्छ
छोरी आउँदैछ अरे।
छोरी आउँदैछ, छोरी आउँदैछ, ऊ आइपुग्यो छोरी पनि।
आओस् न त। तर त्यो छोरीलाई त मैले त त्यो छोरीलाई त मैले राम्रो होस् भनेर त्यसको मामासँग मैले जिम्मा लगाइदिएको धनकुटा।
मेरो छोरीलाई पटक पटक
त्यसको छोरी लिएर हिँड्यो भने त मलाई त भोलि त यसले मलाई
यहाँ यसो विचार गर्दाखेरि तपाईँको पनि गल्ती छ जस्तो देखिन्छ है। एउटा कुरो यहाँ गाउँले पनि चुप लागिरहेछ होइन, गाउँले चुप लागिरहेछ।
गाउँलेले देखिराख्नु भएको छ, यहाँ कुन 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 मान्छे रोएर हिँडेको छ, कुन मान्छे रोएको छैन भने मिडियाको अगाडि यो मात्र
अनि त्यस्तो हो भने त तपाईँले अब डिभोर्स पनि मागिराख्नुपर्छ। त्यसमा त मलाई ठुलो शङ्का लाग्यो मलाई।
कस्तो शङ्का हो, हेर्नु पऱ्यो नि त, यसले मलाई हेर्नु पऱ्यो नि त।
मैले चाहिँ के गरेर हेर्नु पर्यो, मैले
मलाई किन हेर्दैन त? पैसा किन दिँदैन? नानी किन हेर्दैन अहिलेसम्म?
पैसा नदिएको। ओइ भदाइ कहाँ गयो त्यो भदाइ, पैसा कहाँ कहाँ ल्याएर मैले कता कता लगेर राखेको थिएँ
किन हेर्दैन अहिलेसम्म मलाई?
ओ भदै यहाँ आउनुहोस्, यहाँ पैसा कहाँ यहाँ दियो कि दिएन हामी पनि विचार गर्छौँ, हेर्छौँ, हामी सुन्छौँ कुरा तपाईँहरूको।
भदाइ।
भदै भागो, तपाईँको भदै भागो, तपाईँको प्रमाण पनि भागिसक्यो।
अघि भन्यो होला नि त उनीहरूको आफन्त त्यो।
अब गर्ने के हो फेरि? गाउँले नै बोल्दैन।
अब उता अघि भुक्याउँछु भनेको होला, भागिहाल्छ नि।
बोल्नु सक्नुहुन्छ उहाँ गएर पनि डाँडा बजारसम्म लान्छु। अनि मैले अनि बोल्दा हुन्छ, अहिले म बोल्दा पनि हुन्छ।
लाँदा हुन्छ त, जाँदा हुन्छ त, छोरी आइज त, नानी आइज,
मलाई कस्तो गरेको, मलाई कस्तो के गरेको छ
तपाईँहरूलाई पटक पटक चाहिँ प्रहरीमा जानुभयो र पनि मिलेन र आज मिडियामा होइन।
छोरी एकछिन त त्यहाँ नआइज, मिडियामा नआइज, अगाडि नआइज, त्यहीँबाट बोल, उहाँहरूलाई
ल ठिक छ।
आइज न, किन नआउनु?
बोल्नु।
अनि नि तपाईँलाई चाहिँ वास्तवमा के चाहेको उहाँलाई?
लु मेरो छोरीलाई सोध्नु,
मैले के चाहेको, मलाई हेरेन
यसले मलाई उहाँमा चाहेको नि
मिलेर बस्नु।
मिलेर बस्नुभन्दा यसले मलाई हेर्नु पऱ्यो, त्यहाँको सम्पत्ति बेचेर यहीँ किन्न पऱ्यो।
पैसा चाहिएको
यतै म त सौताको ठाउँमा त उहाँ गएर बस्नु सक्छु, त्यसको माइतीको छेउमा गएर बस्नु सक्छु म त। मलाई यहीँ ल्याओस् न त लु, सम्पत्ति मलाई पनि पारिदिनु पऱ्यो। मलाई हेरेन भने चाहिँ भोलि हेरेन भने,
किन ल्याउँछु त्यस्तो यो मेरो आरी रचना, मेरो जिन्दगी, मेरो ज्यानकै जोखिम हुने ठाउँमा किन लिएर आउँछु?
मलाई हेरेन भने
मेरो छोराछोरी देओस् म लिएर
यता सुन्नु, अनि सम्पत्ति किन बेचेर आउनु भने के छ त?
के छ त?
म उहाँ जान्न नि त। सौताको घर छेउमा त म जान्न नि त, उहाँ त म जान्न, म जान्न।
उहाँ जानुहुन्न, मलाई
म सौता कान्छी सौताकोमा चाहिँ जान्छु त म।
त रन्डीको छोरो पन्छीको प्लेट उहाँ सबै चढाउने, मलाई उहाँ भाकल भाइ भाकल।
ऊ त उसको ऊ भइसकेको छ नि त उहाँ त, मसँग चाहिँ आउनु पऱ्यो नि त। मसँग चाहिँ सौता त जेठीसँग पो आउँछ नि त, जेठी भएकोमा आउँछन् होइन, कान जेठी त जाँदैन नि त सौता भएकोमा त।
अनि तपाईँले नि अब कान्छी ल्याइसकेपछि तपाईँले मिलाउनु किन
हजुर हेर्नुहोस्, यो नागरिकता बनाउँदाखेरि मैले मिडिया सिडिया यो खालको हिसाबले पनि मलाई थर्काउन मिल्छ। तपाईँहरू मिडियाले मलाई के गराउनु खोज्नु भएको त?
यो दाइ मरेर गइसक्नु भयो त्यो लिम्बू काका, छोरा जत्तिकै पालेको हो, पालेर
हेर्नुहोस्, यो खालको नागरिकता बोकेर हिँडेको मान्छेलाई अहिले म एक दुई पैसा मलाई टुरो केटो, म गाउँमा मेरो बाउ पनि छैन, आमा पनि छैन, बाउको नाम थर थाहा नभएको नागरिकता बोकिरहेको छ। यसले मैले यसो बाइक चढेर हिँड्दाखेरि यसले मलाई अंश चाहियो भन्नु, सार्की ल्याएर 3 वर्ष यो घर बनाएर बस्नु। हेर्नुहोस्, यो घर मैले प्लास्टर गर्दै सार्की यहाँबाट फुत्तै निस्केर हिँड्यो।
मान्छे मिस्त्री लाउँदैन र, मान्छे मिस्त्री लाउँदैन
छोरो छोरो निस्केर गएको केन, को कहाँ सुत्यो नानी छोरो भन्दै त, तेरो मम्मीसँग सुत्यो कोसँग सुत्यो भन्दै त भन्दै अस्ति थाना भनेको केन, थानामै भनेको छ छोराले खुद,
त्यस्तो ठाने भनेको
तपाईँहरूको अलिकति यो स्टोरी
भन्छ।
थानामै खुद भनेको छ।
नि,
मलाई हिस्टोरी सबै यो मेरो दिदी हो, जेठी सासु हो,
तपाईँहरूको स्टोरी अलिकति ग्याजेङ म्याजेङ भयो क्या वास्तवमा।
सबै
सुन्नुहोस्,
होइन?
मैले भनेको यो दिदीलाई छोडेर।
मैले बुझ्दैछु, तपाईँ बोल्दै जानु, मैले बुझ्दैछु तपाईँको स्टोरी।
तपाईँको ग्याजेङ म्याजेङ भयो कि
यता यहाँ बस्नु,
हजुर
त्यही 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 बस्नु न, अलिकति प्रष्ट भनिदिनुहोस्।
यहीँ बस्नु।
हजुर,
तपाईँ भन्नुहुन्छ 3 वर्ष अगाडिदेखि श्रीमती अर्कोसँग बसिरहेछ।
बाउको नाम थाहा छ किन नभएको?
खै अब यस्तो नागरिकता बोकेर हिँडेको छु, मेरो बाउ नै छैन नि,
3 वर्ष भयो।
तपाईँ अनाथ हो?
अनाथ हो म। अनाथलाई मिडिया ल्याएर यिनीहरूले गर्न खोजेको के हो? मैले के पाउनुपर्छ? अब म त मिडियामा त जानु पाएँ नि।
यसो भए बाउ बेगरको नागरिकता
यता सुन्नु,
मैले
बोकेर जे पनि गर्नु पाउँछ।
यहाँ सुन्नु है, फेरि यता सुन्नु, तपाईँ अनाथ भन्दैमा जेपेटी गर्नु पाइँदैन नि फेरि।
यस्तो नागरिकता बोकेर हिँडेको छु, मैले जेपिटी गरेको छु त सर। मैले त मेरो छोराछोरी भनेर आइरहेको छु।
मैले बाउ बेगरको नागरिकता बोकेर जे पनि गर्नु पाउँछु।
नागरिकता बनाउनु, जन्मदर्ता बनाउनु, मेरो छोराछोरीको मैले लाभारिस्ता बनाएको छुइनँ नि त सर। मेरो नागरिकता यस्तो भए पनि मैले लाभारिस्ता त बनाएको छुइनँ,
नागरिकता र जन्मदर्ताले त खुवाउँदैन नि त, पाल्नु त पऱ्यो नि त।
तपाईँले के छ भने अनाथ भए पनि जे भए तपाईँले आफ्नो कानुनभन्दा विपरीत काम त गर्नु भएन नि।
मैले गरेको छुइनँ। मैले मेरो सन्तान हेरेको छु,
तपाईँले अहिले कतिवटा 3वटा श्रीमती देखियो होइन, ती
3टा श्रीमती हो।
मैले हेरेको छु।
तिनवटा श्रीमती त
तिनवटा श्रीमती चाहिँ किन ल्याउनु पर्यो तपाईँहरूले?
अझै उसको मामाले
किन ल्याउनु भयो?
मेरो छोरी
7वटा गरेको छ, 7वटा बिहा
ए, तिनवटा श्रीमती चाहिँ किन ल्याउनु पर्यो त्यस्तो?
म सानैदेखि म अनाथ हो।
एउटा अनाथ पनि रहेछ,
सानैदेखि मैले घर छोडेर हिँडेँ। मैले घर छोडेर हिँडेपछि मेरो बाबाले पनि मलाई हेरेन। मेरो सानो बाबा हुनुहुन्छ।
त्यसैले तिनवटा श्रीमती ल्याउनु भयो।
3वटा श्रीमती मैले ल्याएको कारण कसरी भन्नुहुन्छ भने मैले एउटासँग बस्दा बस्दै उसको माइती मामलीको कुरा सुन्नु, डिभोर्स गरायो लगो। त्यस पछाडि डिभोर्स भएकै थिएन, त्यो भागेको थियो, जेठी थिएन, छोरी लिएर गायब भएको थियो।
होइन, कुटेरै कुटेरै हो। कति
म मेरो गाउँमा बसिरहेको थिएँ, यो पनि गाउँमा डुल्दै आएको थियो। अनि मलाई लानु, तपाईँ जस्तो छोरो पाइदिन्छु भन्यो।
होइन होइन होइन,
छोरो पनि यहीँ छ, यी छोरो यत्रो भयो। त्यसो भनेर आई पहिला मलाई मुकेश ढकालदेखि अहिले मुर्कुटा मात्र देख्थेँ सर। अहिले आएर यसले यसो गर्ने, मैले तिनटी स्वास्नी यो बसेको भए त्यो अर्की आउने थिएन। यो फेरि काठमाडौँ मेरो छोरी लगेर धनकुटा पुऱ्याएर भागेर काठमाडौँ गएर 3 वर्ष हराएपछि मैले अर्की ल्याएर मेरो छोरी सँगै लिएर हिँडिरहेको थिएँ। मेरो छोरी उता चाहिँ सँगै लिएर हिँडिरहेको छु। मेरो छोरीलाई सबै थाहा छ, यसले के गरेको, कहाँ लगेको, मेरो बाबालाई कसरी कुटाएको पिटाएको सबै थाहा छ। मैले मेरो छोरीको लागि भए पनि मैले अर्को बिहे गरेको।
अर्को केटासँग बसेको नि छोरीले देखेको छ
छोरीले नदेखे पनि फोनमा बोलेको रेकर्डहरू र यहाँ गाउँलेले चाहिँ 3 वर्षसम्म त्यो एउटा 3 वर्षसम्म यहाँ सार्की अर्को थियो भनेर यो गाउँलेले नै बोल्छ।
होइन,
होइन? अरे
त्यसै पनि हामी प्रमाण खोजौँला कि।
बोलीचाली त हुन्छ नि त, बोलीचाली हुँदैमा अब त्यो बिहा नै गर भन्ने कुरो त ग्यारेन्टी।
ए बोलीचाली त हुन्छ कि मान्छेमा बोलीचाली हुन्छ होइन, तर त्यो त प्रमाण चाहियो, अब रेकर्डहरू चाहियो, त्यति भएन नि।
हजुर छ।
पेस्नुहोस् न, हेरौँ न हामी।
मैले अहिले यो त्यो फोनमा बोलेको रेकर्ड चाहिँ उता राखेको छु, यसकै फोनमा थियो, सब डिलिट हानेको यसले सब। यसैलाई मैले सुनाउँदै यो के हो भन्दै सुनाउँदै मैले बस्दाखेरि यसले मलाई
मलाई
सुन, तपाईँले
सबै मैले यसलाई सबै मैले होइन उसको रेकर्ड उसैको फोनमा त्यो अर्को केटासँग बोलेको रेकर्डहरू सबै उहीसँग रहेछ।
हस्पिटलमा बिमारी छु होइन, उहाँ हस्पिटलमा बिमारी आँदाखेरि अहिले कस्तो गाह्रो भएको छ मलाई। के भनौँ, मलाई ठेलो टोइलेटभित्र ठेलेर त पनि मर्छ म पनि मर्छु भन्छ।
अनि हस्पिटलमा मैले सुनेपछि मैले छोडेर हिँडेको। तैँले के गरेको यो? म हस्पिटल के भनेको छ भने त्यो सार्कीले के भनेको छ भने त्यसले आएर हेऱ्यो भने हेरो, हेरेन भने त्यो सिम चाहिँ नफाल्नु, आएर हेर्छ भने हेर्छ, हेरेन भने हेरेन।
रक्सी खाने भएको छ, त्यही दिन छोडेर हिँडेको
हात हेराउनेलाई आएर यहाँ बोलाएको छ, हाम्रो पहिलाको पेटमा भएको बच्चा पनि खोलाको त देखायो त हात हेर्नेले त पनि भनेको छ। कतिको सत्य बोल्छस् त्यो छोरीको टाउकोमा हात राखेर बोल।
राखेर बोल्छु।
है तपाईँले त
ल
म
खुद रेकर्ड
हो,
सबै रेकर्डहरू
सुनाएको अगाडि त
लु सुना नि त, यहीँ रेकर्ड सुना नि त भन्दैछु त। सबै प्रमाणित निकाल्नु न त, निकाल्नु निकाल्नु प्रमाणित।
अहिले यस्तो कुरा गर्छु, सबै यस्तै मोबाइलमा थियो, यस्तै मोबाइलमा थियो, मेरो छोरी छ
तपाईँले जो आरोप
यहाँ मेरो विचारमा
पाउँदैन, छैन, मैले केही नै गरेको छैन त्यसलाई।
बिहे दर्ता भएको छ, सुन्नुहोस्, बिहे दर्ता जसको छ उसले मात्रै अधिकार पाउँछ।
अर्को मेमो लाउँ त हो,
तपाईँलाई त बहुविवाह मुद्दा लगायो भने तुरन्तै लाग्छ
सुन्नुहोस्,
त्यो अर्को
नि,
हस्,
मेमो त्यो
त्यसले गर्दा सुन्नुहोस्, तपाईँको चाहना के हो?
होइन?
के यो श्रीमतीलाई सम्हालेर राख्ने कि छोड्ने कि के हो तपाईँको?
होइन, म सम्पत्ति दिन्न भनेको छुइनँ, दिन्छु भनेको छु, छोराछोरी हेर्दिनँ भनेको छुइनँ, हेर्छु भनेको छु। तर अर्को केटो ल्याएर यहाँ बसेर मलाई यहाँबाट निकाल्ने यहाँ बस्नु भएन।
तपाईँले
तपाईँहरू भन्नुहुन्छ बुझ्नुहुन्छ भने यो दिदीबाट मलाई यो बुढी दिनु पर्यो, मिडियाले मेरो सन्तान लान दिनु पर्यो मलाई।
तपाईँ यहाँ सन्तान त यस्तो छ, सब बालक हुन्छ के अरे
लान्छु मेरो बुढीलाई लान्छु,
बुढी छ उसले घरमा लगेर पाल्छु भन्न त पायो नि।
जाँदैन नि त सौदा भएको ठाउँमा,
पाउँछ नि त।
तपाईँ जानुहुन्न नि
होइन।
जाँदिनँ भनेपछि अनि म चाहिँ यहाँ के
अंश खोजेर बस्नु, तपाईँलाई त्यसो त हामीले के
सौदा
खानु, के खालको?
गरिदिन्छ?
भएकोमा कहाँ राख्छ त?
उहाँ सौदा भएकोमा जान्छु, म भएकोमा आउनु पऱ्यो नि त। त्यो चाहिँ त्यसको बोली अहिले सुन्दा पनि हुन्छ नि त।
मेमोरी लाउनु न हो।
त्यसले के भनेको छ त, यहाँ तेरो ठाउँ त यही।